कि कसैले लायो होला। अब चाबी लाउने मान्छे सम्पर्कमा आएन। हामीले धेरैचोटि प्रयास गऱ्यौँ अनि नआइसकेपछि त नयाँ चाबी किनेर आएर यहाँ त काम गर्नु पर्यो होइन। नयाँ चाबी किनेर त्यसलाई चाहिँ खोलेर नयाँ चाबी लगायो। टोयलेट बाथरुम यहीँ भित्रै बन्छ, सेफ्टी ट्याङ्की पहिले बनाइसकेको छ होइन।
ए बनिसक्यो। यो यसको हो प्रहरी चौकीको?
यो यसकै सेफ्टी ट्याङ्की हो, प्रहरी चौकीको सेफ्टी ट्याङ्की हो र त्यहीँ भित्रै छ होइन।
ए हजुर।
किचन पनि भित्रै छ। मेयर साहबले चाहिँ अब टोयलेट बाथरुमको लागि पनि यिनीहरूले जग्गा लग्ला, हुन त जनताले रोकेको जग्गा हो नि यो होइन त। यति यति पानीमा छिरेर ग्रेभिङ लाएर ढुङ्गा लाएर दुनियाँ गरेर रोकेको जग्गा आम पब्लिकले। त्यसमा म पनि यो वार्डको पब्लिक हो, अहिले पो जनप्रतिनिधि हो त। हिजो त मेरै भाइ काका बडा बडीहरू छेमाहरू आन्टीहरू नै थियो नि त सबैजना, सबै साइनेकै मान्छे छन् त होइन त। हामी आफू पनि उपस्थित भएर गरेको काम हो क्या। त्यसैले यसमा चाहिँ अब सबैको श्रम योगदानबाट नै सबैको साथ सहयोग, सबैले अहिले फोन गरिराख्नु भएको छ। प्रदेशबाट आएको 8 लाख रुपियाँ हाम्रो माननीय ममता तामाङज्यू र हाम्रो रेडक्रस सभापति उमेश थापाज्यूको पहलबाट भएको हो। उहाँहरूलाई पनि विशेष धन्यवाद वडावासीको तर्फबाट। र अब यो अलिक हेलचक्राइ पनि भयो होइन। अब यसलाई चाहिँ जनताको पनि सहभागितामा यसलाई अब सक्ने भन्ने हिसाबले नै अब जाने हो। अब यसलाई म आफ्नो गति अनुसारले म सहयोग गर्छु, सबै यहाँको पब्लिकले पनि सहयोग गर्ने भन्नुभएको छ, बाहिरबाट भाइहरूले पनि कसले सहयोग गर्छु भनेको छ। एउटा हाम्रो गोले भन्ने भाइ छ, मगर भाइ, ऊ इलेक्ट्रिसियन हो, बत्तीको काम गर्छ, बत्तीको सबै म बियर छु दाइ भनेको छ होइन। अब कसैले पानीको बियर देला, कसैले सिमेन्टी दिन्छ, कसैले के दिन्छ। जस्तो हाम्रो घनश्याम तिमसिनाले म एक टिपर बालु म गरिदिन्छु भन्नुभएको छ। अब हामीलाई इँटाको खासै काम पनि छैन, अब ढलाई र फिनिसिङको कुराहरू हो। अब त्यसमा सबैको साथ सहयोगबाट यो वर्ष सकेर हामी प्रहरी चौकी यहाँ राख्छौँ र अति आवश्यक पनि छ यो, तपाईँहरूलाई थाहा नै छ।
भनेपछि
प्रहरीको तथ्याङ्क हेर्नुभयो भने, इलाका प्रहरी कार्यालयमा गएर बुझ्नुभयो भने सबैभन्दा बढी अपराध भएको ठाउँ र अहिले यो प्रहरी चौकी बनिसकेपछि कन्ट्रोल भएको ठाउँ होइन, त्यसको दर चाहिँ स्वात्तै घटेको, त्यो तपाईँले प्रहरीसँग रिपोर्ट लिन सक्नुहुन्छ। किनभने हामीले जे कुरो बोल्दा पनि आधिकारिक बोल्ने हो होइन, यथार्थमा टेकेर बोल्ने हो, भावनामा बोल्ने कुरो पनि रहँदैन। भोलि आज भोलि सत्य एक दिन आउँछ भने जस्तो सत्य जति नै लुकाए पनि लुक्दैन नि त। त्यसैले त्यस्तो कुरा छ। अब हामी यसलाई कन्टिन्यू लान्छौँ।
यो आर्थिक
टोयलेट कहाँ बन्ने, बाथरुम कहाँ बन्ने भन्ने हल्ला छ नि, त्यसमा चाहिँ कृपया सम्पूर्ण महानुभावहरूलाई टोयलेट बाथरुम यहीँ भित्रै बन्छ, सेफ्टी ट्याङ्की पहिले बनाइसकेको छ होइन।
ए बनिसक्यो। यो यसको हो प्रहरी चौकीको?
यो यसकै सेफ्टी ट्याङ्की हो, प्रहरी चौकीको सेफ्टी ट्याङ्की हो र त्यहीँ भित्रै छ होइन।
ए हजुर।
किचन पनि भित्रै छ। मेयर साहबले चाहिँ अब टोयलेट बाथरुमको लागि पनि यिनीहरूले जग्गा लग्ला, हुन त जनताले रोकेको जग्गा हो नि यो होइन त। यति यति पानीमा छिरेर ग्रेभिङ लाएर ढुङ्गा लाएर दुनियाँ गरेर रोकेको जग्गा आम पब्लिकले। त्यसमा म पनि यो वार्डको पब्लिक हो, अहिले पो जनप्रतिनिधि हो त। हिजो त मेरै भाइ काका बडा बडीहरू छेमाहरू आन्टीहरू नै थियो नि त सबैजना, सबै साइनेकै मान्छे छन् त होइन त। हामी आफू पनि उपस्थित भएर गरेको काम हो क्या। त्यसैले यसमा चाहिँ अब सबैको श्रम योगदानबाट नै सबैको साथ सहयोग, सबैले अहिले फोन गरिराख्नु भएको छ। मलाई बाहिरबाट यहीँ मास्तिरको डाँडाको भाइ हाम्रो भान्जे ज्वाइँ हो, ल है मामा त्यो प्रहरी चौकीमा चाहिँ मेरो पनि लगानी होस् है थोरै भनेको छ होइन। जस्तो हाम्रो बाहिर भाइहरू छ, शिवु भाइहरू छ, अरू दिपेनहरू छ, उनीहरूसँग पनि कुरा गर्छु, उनीहरूले पनि सहयोग गर्छ, सबैले गर्छ, बनिन्छ। अब यो वर्ष
कति समय लाग्ला?
यो आर्थिक वर्षमा सक्छौँ, अब आउने आर्थिक वर्षमा सक्छौँ।
आज चाहिँ यो तालै तोड्नुपर्ने अवस्था चाहिँ कसरी आयो यो?
यस्तो भयो, तपाईँलाई यहाँ ताला हिजो पनि लागेको थियो, नगर प्रहरीलाई हामीले खोलिदिनु भन्दा खोलिदिनु हुन्थ्यो, तर हिजो चाहिँ राति को आयो, अब अज्ञात समूह आयो कि को आयो, राति 11:30 बजे आएर लाएर गएको होइन। अनि मैले सुन्नमा आएको चाहिँ फेरि मेयर साहबले लगेको छ अरे चाबी भन्ने सुन्नमा पनि आयो। तर अब मेयर साहबकोमा पठाउँदाखेरि खोइ चाबी त आएन भनेपछि मेयर साहबले त होइन होला कि कसैले लायो होला। अब चाबी लाउने मान्छे सम्पर्कमा आएन। हामीले धेरैचोटि प्रयास गऱ्यौँ अनि नआइसकेपछि त नयाँ चाबी किनेर आएर यहाँ त काम गर्नु पर्यो होइन। नयाँ चाबी किनेर त्यसलाई चाहिँ खोलेर नयाँ चाबी लगायो।
ए हिजो हजुर।
चाबी फुटाएर जबरजस्ती छिर्या होइन, त्यसलाई चाहिँ हटाएर त्यहाँ यहाँ काम गर्ने वातावरण बनाएर नयाँ चाबी लगाएको छ।
ए राति आएर कसैले ताला लगाइदिनु भयो?
लगाइदियो राति 11 11:30 बजे आएको पनि यहाँ मान्छेहरूले थाहा पाएको रहेछ।
हजुर।
त्यस्तो हो।
त्यो पहिले जुन ताला लगाइन्थ्यो त्यो ताला तोडेको होइन, त्यो नयाँ ताला चाहिँ तोडिएको।
नयाँ ताला चाहिँ तोडियो। पहिले चाहिँ सानो ताला थियो, यहीँ हाम्रो नगर प्रहरी भाइसँगै थियो क्या चाबी,
हजुर, छँदै थियो। त्यो माथि अर्को ताला लगाइदियो।
त्यो माथि अर्को ताला, त्यो चाहिँ झिकेर अनि अर्को ताला, अनि त्यसपछि त्यो चाहिँ खोलेर अर्को नयाँ ताला लगायो, त्यसलाई फुटाएर काम त गर्नु पर्यो होइन।
हजुर।
के छ स्थानीयको भनाइ चाहिँ के छ यो
स्थानीय भने त बन्नुपर्छ त्यहाँ, त्यसमा त दुई मात्रै छैन। यो मेरो इन्ट्रेस्टमा बन्ने चिजै होइन क्या, मेयरको इन्ट्रेस्टमा अथवा सांसदको इन्ट्रेस्टमा, मन्त्री कथाले के माग्छ, वास्तविकता के हो, त्यसमा त्यो धरातलमा टिकेर गर्ने कुराहरू हो क्या। तपाईँहरूलाई अहिले यो बिहानै यहाँनिर आउनुपर्ने आवश्यक पनि थिएन, थियो त कथाले माग्यो होइन। यो सुचारू रूपले भइदिइराख्यो, तपाईँहरूलाई के यसमा समस्या थिएन, हामीलाई पनि समस्या थिएन, काम हुन्थ्यो, अस्ति काम सब मोटामोटी सकिने क्षणमा पुगिसक्थ्यो। तर अब यसलाई फेरि सबैभन्दा मेन कुरो चाहिँ यो गोलो घरभन्दा अगाडि यो चौकी हो, त्यसमा तपाईँहरू क्लियर हुनुहुन्छ नि होइन। त्यसैले अब उहाँहरूले यो गोलो घरको नक्सा बनाउँदै गर्दा, डिपिआर तयार गर्दै गर्दाखेरि पनि तपाईँले मागेर हेर्नु होला, त्यसमा पनि प्रहरी चौकी र यो स्वास्थ्य चौकी छ।
त्यो किन ढिलो काम भयो? अहिलेसम्म गोलो घर बनिसक्यो।
बजेट सुन्नु न, तपाईँलाई म एउटा कुरो बताइदिउँ, ताराशोभा पार्कको लागि नगरमा पैसा हालौँ न भन्दा हुँदैन, नयाँ नयाँ ठाउँको लागि जहाँ हिजो अरूले गरेका छ, अरू नेतृत्वले गरेका छ, त्यो चिजमा नहेर्ने चलन प्रचलन बस्यो क्या, त्यो गलत हो। यो हिजो दिलकुमार गिरीको पालामा सुरु भयो, अघिल्लो वडा अध्यक्षको पाला, अघिल्लो मेयरको पाला। म आइसकेपछि यसलाई उहाँले थालेको कुरोलाई मैले पूर्णता दिनुपर्छ भनेर ताकेता गरेको गरे गरेर पूर्णता दिएर त्यो स्वास्थ्य चौकी यहाँ सारियो, बुझ्नु भएन? ल यो बन्नु सकेन, भोलि आउने वडा अध्यक्षले यसलाई पुरा गर्ला होइन त। यो मेयर साहबले सुरु गर्दै गरेको यो गोल घर बन्न सकेको थिएन भने अर्को आउने मेयरले त्यसलाई पूर्णता दिने हो नि होइन त। हामीले कसको पालामा बन्यो त्यो गौण कुरा हो, धरानमा बनेको चिज हो, त्यो सबैको स्वामित्वमा रहेको चिजहरू होस्, सबैको साझा सम्पत्ति हो क्या त्यो। त्यसैले यसमा को पार्टी, को स्वतन्त्र, को कुन समुदाय, को कुन त्यसो हेर्नै हो, विकास हो, विकास सबैलाई चाहिएको छ। मेयर साहब पानीमा लाग्नु भएको छ, कोही हाम्रो वडा अध्यक्ष साथीहरू चाहिँ केही पर्यटनमा लाग्नु भएको छ, 18को वडा अध्यक्ष आफ्नो वार्ड कस्तो झिलिमिली बनाउनु भएको छ, 9ले बनाएको छ, 1ले त्यो हाम्रो पृथ्वी चोकतिर हेर्नु त कति राम्रो बनाएको छ। हामीले 16मा हामी प्रयत्न गरिराखेको छौँ होइन। अब यहाँ डिपिआरकै कुरा गर्नुहुन्छ भने त बिपी कोइराला, ए बिपी हाम्रो पार्कको लागि डिपिआर भएर 4 लाख रुपियाँ खर्च भएर डिपिआर नगरपालिकाले तयार गरिसकेको छ। अहिले त्यो डिपिआर अनुसार त्यहाँ बनाएको छ, त्यो डिपिआरमा के के छ त्यो अनुसार बनाएको छ। त्यहाँ जे मन लाग्यो त्यही बनाइरहेको छैन, छ नि त। कति कुरो आवश्यक भयो होला बनाए, कति त साथीभाइहरूले बनाउनु भएको छ, सचेत धरानको साथीहरूले बनाउनु भएको छ होइन। अर्को हाम्रो गोर्खाको पनि कसले बनाइदिनु भएको छ होइन। सबै कुराहरू कहाँ कति बेला के आवश्यक भयो गर्ने हो क्या।
त्यस्तो प्रवृत्ति ल्याउने त तपाईँहरूको पार्टी होइन त, राजनीतिक दल होइन र।
होइन
एउटा राजनीतिक दलको सरकार आउँछ, त्यसले कन्टिन्युटी दिनुपर्ने हो। त्यो अब जस फल्नाले पाउँछ भनेर नि त्यो राजनीतिक दलले राखेको प्रवृत्ति होइन र।
कसरी कसरी भयो त्यो भन्नु त मलाई
जस्तै एमालेको सरकार आयो भने एमाले लगानी गरेको स्थानमा फेरि पनि काङ्ग्रेसको सरकार आउँदाखेरि लगानी नगर्ने, निरन्तरता नदिने, त्यस्तो भइरहेछ।
कसले भन्यो? हामीले गरिरहेको छौँ त होइन, हामीले गरिराखेको छौँ त।
त्यही
मैले यही उदाहरण दिएँ त तपाईँलाई, ए कहाँ गरिनौँ भन्नु न।
प्रवृत्तिको कारणले त होइन।
हामीले एमाले गरेको कामलाई कहाँनिर, एमालेको साथीहरूले सुरु गरेर छोडेको कामलाई कहाँ अवरोध गर्यौँ, कहाँ बजेट हालेको छैन भन्नु न।
जस्तो तपाईँले अहिले मेयर पार्कको विषयमा ल्याउनु, मेयर पार्कको विषयमा हुँदा यहाँनिर चाहिँ अन्य क्षेत्रमा चाहिँ इस्टिमेट गरेर लगानी गर्यो भन्ने कुरा, यो हाम्रो यो मेयर पार्क तारा सुब्बाको पार्कमा
कुन मेयर पार्क भन्नुभयो तपाईँले? हो, अहिलेसम्म बजेट परेको छैन होइन, बजेट पर्नु पर्यो नि।
हो, त्यही त भनेको त। त्यो प्रवृत्तिहरू राजनीतिक दलले राखेको प्रवृत्ति होइन र।
सुन्नु, धरान नगरपालिकाबाट पनि बजेट परेको छैन, बुझ्नु भएन?
त्यही त भनेको जुन प्रवृत्ति छ नि त्यो प्रवृत्ति भन्दा राजनीतिक दलले हो।
त्यो त हटाउनु पर्यो।
अब त्यो
जसको सोच, सुन्नु न, सोच चाहिँ बदल्नु पर्यो सबैको। पत्रकारिताको पनि आफ्नो धर्म होला, धर्म निभाउनु पर्यो। यहाँ पत्रकारहरूले सोद्धाखेरि कतिले के के तरिकाले सोधिरहेको हुन्छ। यहाँ कसैको कोही पत्रकार मेरो किन हुनु पर्यो भने, मैले गरेको काम ठिक छ कि छैन भनिदिनु पर्यो नि। मेरो नजिक किन हुनु पर्यो पत्रकारहरू, हुनुपर्छ भन्ने नै छैन नि। मैले गलत गरेँ भने त मेरो विरुद्धमा लेख्नु पर्यो, म ठिक छुइनँ भने मेरो विरुद्धमा लेख्नु पर्यो। यो कारणले यो वडा अध्यक्षले बोलेका कुराहरू गलत हो भनिदिनु पर्यो। म त लडेर आएको मान्छे हो, डेमोक्रेसीमा विश्वास राख्ने मान्छे हो। मैले तपाईँले सोध्नु न जनतालाई, मैले कहाँ अपराध कुरा गरेको छु, कहाँ पूर्वाग्रही राखेर काम गरेको छु, छँदै छैन नि। यो त जनताको माग हो, मेरो माग होइन त। जनताको माग मैले म जनप्रतिनिधि भएको हिसाबले सम्बन्धित ठाउँमा लगेर राख्या हो, राखेर पास गरेर सुरु गरेको कुरा त्यसो चाहिँ हो क्या। हिजो कसले गल्ती गर्यो त्यसलाई दोहोऱ्याउने होइन क्या, हामीले त्यसलाई फलो गर्ने होइन। हिजो मेरो बुवाले गल्ती गर्यो, अब मैले पनि गल्ती गर्ने, मेरो छोराले पनि गल्ती गर्ने, त्यो होइन क्या। पास गयो, अब नयाँ बेस दिने हो, राम्रो दिने हो सबैलाई, त्यसो चाहिँ हो।
जस अध्यक्ष, अब यो काम चाहिँ रोकिँदैन, कन्टिन्यू चल्छ यो चौकीको।
कन्टिन्यू गर्ने।
कति कोठे हो संसार यो?
यो त्यो कोठा मात्रै चाहिँ 3 कोठा, टोयलेट बाथरुम अनि किचन
3 कोठा टोयलेट बाथरुम। पहिला चाहिँ कसको बजेटमा चाहिँ कहाँबाट आएको बजेट
को। यो वडामा छुट्टिएको बजेटबाट वडाको सिलिङबाटै हालेको पहिला।
पहिला 10 लाख है।
अब फेरि बिचमा केही रोकथोक भयो भने चाहिँ के हो?
हुँदैन, रोकटोक हुँदैन, गर्नु हुँदैन।
हुँदैन।
भयो भने के भने विवाद हुन्छ, विवाद हुन्छ, विवाद हुनु राम्रो होइन, काम हुन दिनु पर्यो।
तपाईँ यो बसिन्जेलसम्म के अरे बनिन्जेलसम्म यहीँ रहने तपाईँ?
कन्टिन्यू म वार्ड यहीँबाट सञ्चालन हुन्छ। आइतबारदेखि वार्डको काम म यहीँबाट गर्छु, टेबल राख्छु, यहीँ बस्छु, यहीँबाट गर्छु।
वार्ड यतै सार्दै हुनुहुन्छ।
होइन, काम जनता आउँदैन यहाँ, मान्छे राख्छु, कागजपत्र लिएर आउँछ होइन। मुद्दाको छलफलको कुराहरू चाहिँ हाम्रो मुकेश घिमिरेले गर्नुहुन्छ। हामीले सेक्टरहरू बाँडेको छ होइन त, बालबालिकाको सेक्टर, सरसफाइको सेक्टर बाँडेको छ सदस्यहरूलाई। म वडा अध्यक्षले गर्नुपर्ने कुरा चाहिँ मेरो कार्यालय सहयोगीले सबै भेला पारेर ल्याउँछ। कति तेल लाग्छ, इन्धन लाग्छ, त्यो मेरो पर्सनल लाग्छ, फेरि त्यहाँ वार्डको लाग्दैन।
यो वार्डाध्यक्ष, मेयर, उपमेयरहरू एक आपसमा चाहिँ किन जुधिरहेको छ? तपाईँहरू बसेर समाधान गर्ने किन इच्छा चाहना गर्नुहुन्न?
सुन्नु न, सुन्नु न, सुन्नु न, म तपाईँलाई यो पनि बताइदिन्छु, सुन्नु न,
कि यो युट्युब च्यानलहरूको कारणले गर्दाखेरि धरान चाहिँ यसरी झडप हुँदैछ, झगडा पार्दैछ भनेर चाहिँ लान्छना लगाउने, तपाईँहरू नै पाखा पाखातिर आफ्नो डम्फु बजाउने।
हजुर सुन्नु सुन्नु न, त्यो पनि म तपाईँलाई उत्तर दिन्छु।
ल भन्नुहोस् न, त्यो भन्नु पऱ्यो नि त त्यहाँनिर।
सुन्नु न, म मेयर साहबकोमा गएको, म मेयर साहबलाई भेट्नु गएको 20 गते गएको, जेठ 20 गते मेयर साहबलाई भेट्नुको लागि वार्ड नम्बर 1 को वडा अध्यक्ष, वार्ड नम्बर 3 को वडा अध्यक्ष, वार्ड नम्बर 1 को वडा सदस्य 11:15 बजे मेयर साहब आउनु भएको छ।
अब यो अवस्थामा त
म 11:20 पुगेको छु। भिजल छ त त्यहाँ, हेर्दा भइगयो त तपाईँहरूले। म कतिखेर कतिसम्म बाहिर बसेको छु।
अनि के भन्नुहुन्छ मेयर साहबले, के भन्नु?
सुन्नु न, म भन्दैछु तपाईँलाई, मैले 40 मिनट भएपछि नगर प्रहरीलाई, त्यहाँ बस्ने नगर प्रहरीलाई चिट दिएको छु। म छिर्नु खोजेँ, नगर प्रहरीले रोक्यो। हामीलाई पनि रोक्नु भनेको छ, कसैलाई पनि छिर्नु नदिनु भनेको छ। त्योभन्दा अगाडि त म जनताको 100-150 मान्छेको ठाउँबाट बाढी पीडितहरूकोबाट, त्यति बेला बाढी त्यो 16 गतेको बाढी जुन आयो त्यहाँबाट स्पोटबाट फोन गर्दाखेरि 20-25 चोटि फोन गर्दा मेयर साहबले फोन उठाउनु भएन। त्यसपछि हामी एउटा पत्र बनाएर मेयर साहबकोमा गएको क्या। जाँदाखेरि 40 मिनट भइसकेपछि मैले त्यो नगर प्रहरीलाई, भाइ यो मेयर साहबलाई देऊ, यो हेरिसकेपछि मेयर साहबले हामीलाई बोलाउनुहुन्छ अनि हामी भित्र गएर जनताको कुराहरू राख्छौँ भनिसकेपछि नगर प्रहरीले त्यो लाने आँटै गरेन। सुदर्शन भाइ, हाम्रो रसिक थिवे भाइ, स्वकीय सचिवहरू, म त्यत्रो बसिरहेको छु, लास्टसम्म भुइँमा बसेँ, ठाउँ सबै प्याक थियो। अन्त प्लिज भुइँमा चाहिँ नबस्दिनु न भनेर भने मलाई खुट्टा गलेपछि म भुइँमा बसेँ, प्लिज दाइ भुइँमा चाहिँ नबस्दिनु न। अब सेवाग्राही बसिराखेको छ, उनीहरूलाई उठाएर म वडा चाहिँ मलाई बस्न दे भन्ने कुरो त भएन होला नि त, होइन त। अनि त्यसपछि तपाईँलाई पौने झन्डै 2 घन्टा जस्तोमा चाहिँ 1.5 घन्टाबाट उकालो लागिसकेपछि मेयर साहब निस्केर जानुभयो। हामीसँग बोल्दा पनि नबोलिकन जानु, के गर्नु अब मैले? त्यसपछि यो जालीको केस होस्, सही गर्नु, मैले दुइटैमा सही गरिदिएँ, यो ड्रेनमा पनि सही गरिदिएँ, यसमा पनि सही फेर्छु अध्यक्षज्यू भन्नु। मैले यो मान्छे चाहिँ माथिको राख्नु भने यसले भोलि समस्या ल्याउँछ। आज मैले भनेको कुरो मानिदिएको भए यो समस्या आउँथ्यो? विधिमा त सबै हिँड्ने होला नि त। तपाईँ पनि त तपाईँको घर त विधिमै हिँड्छ नि, मेरो घर विधिमा हुन्छ, सबै सिस्टम हुन्छ नि त बाबा। मै घरको नियम कानुन मानिनँ भने मेरो स्वास्नी छोराछोरी परिवारले मान्छ भने हाम्रो अभिभावक त मेयर साहब हो नि त। उहाँ नै विधि मान्नुहुन्न भने मुनिकोलाई कसरी नियन्त्रण गर्ने भने? स्पष्ट रूपमा तपाईँ कानुन पढाइ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन पढेर हेर्नु न तपाईँ, त्यहाँको लाभदायीले जहाँ बनेको त्यहाँको उपभोक्ता समिति बनिन्छ भन्ने। अब त्यो प्रसाद भाइहरू समीरहरूलाई राखिराख्नुपर्ने आवश्यकै थिएन, यी टन्नै मान्छे थियो। मैले मेयर साहबलाई तपाईँले भनेकै मान्छे राख्नुहोस्, त्यहीँको मान्छे राखिदिनुहोस्, कमसेकम 16को त राखिदिनुहोस्। मैले गलत बोले हो त्यो?
अलिकति विषयान्तर भयो जस्तो होला। हामी चौकीबाट फेरि पनि तार जालीतिर गयौँ, तथापि हुन त तपाईँको एरिया हो।
होइन होइन, सुन्नु न, सुन्नु न,
मेयर हर्क साम्पाङले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो क्षेत्रमा बस्तीहरू छैन, जङ्गल छ, बगर छ, बगरमा मान्छे नभइसकेपछि श्रमदाताहरूले नगरिकन त्यहाँको स्थानीयहरू नआएपछि भन्ने कुरोहरू उहाँहरू दाबी गर्नुहुन्छ क्या।
कसै गर्छ कस्तो स्थानीयहरू नआएपछि
स्थानीयहरू नभइसकेको खण्डमा
सुन्नु न, त्यो चाहिँ गलत हो। फेरि हेर्नुहोस्, मैले भनेको छु, म सुन्नु न, मलाई योजनाबाट फोन आएको छ होइन, त्यहाँनिर समिति बनाउनु पर्यो भनेर।
यही कुरो उहाँहरूले प्रतिवाद गर्नुहुन्छ क्या।
ए ठिक छ त, म भेला राखेर बनाइदिन्छु भनेपछि भेला आइँदा यहाँ मेयर साहबले लिस्ट दिइसक्नु भएको छ समितिको भनेको छ मलाई। प्रक्रिया त्यो हो होइन नि त, प्रक्रिया त्यो त प्रक्रिया होइन नि। त्यसपछि मैले मेयर साहबलाई भनेको छु, त्योभन्दा अगाडि पनि भनेको छु, त्यसपछि पनि भनेको छु, अम्बिका सरले पनि भनेको छ, प्रमुख प्रसाद शक्तिले, सुरज सरले पनि भनेको छ। सोध्नु न, यहाँ मेरो मात्रैको कुरो अर्थ भएन नि त। म त गलत बोलौँला ल, वडा अध्यक्षहरू त सबै गलत बोल्छ। अहिले सबै चाहिँ बाहिर देश विदेशमा रहने मान्छेहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानवासीहरूलाई वडा अध्यक्ष चाहिँ सबै बेकामे हो। हामी भोटै ल्याएर जित्या हो, जनताको घर घरमा गएर भोट माग्यो, हामी तपाईँहरूलाई सेवा गर्छौँ, तपाईँहरूले दिएको जिम्मेवारी निर्वाह गर्छौँ भनेर भोट माग्यो। यहाँनिर उयो राखेर त भोट माग्यो होइन, जनताले कर मतबाट गरे, गोप्य मतदानबाट गरे। जसरी मेयर साहब निर्वाचित भएर आउनुभयो त्यसरी नै हामी पनि निर्वाचित भएर यही जाली लाउने बेला, यही ड्रेन बनाउने बेलामा हामीसँग समन्वय थिएन। म वडा अध्यक्ष होइन, यहाँको जनताको भावनालाई कदर गर्नु पर्दैन। मलाई टिको लाएर दिएको होइन त, टिको लाएर त कसैले यो तेरो बगौदा हो भनेर दिएको होइन नि त, जनताले भोट हालेर दिएको हो नि त। सोध्नु पर्दैन मलाई, समन्वय गर्नु पर्दैन। समन्वयको खाँचो हो, समन्वय कसले गर्ने त्यो चाहिँ तपाईँहरूले बुझ्नु
भनेपछि वडाध्यक्षको अधिकारमा हस्तक्षेप भइरहेको छ।
भइरहेछ, 100% भइरहेछ,
भनेपछि अहिले त जुन ढङ्गले धरानको महानगरपालिकामा कामहरू भइरहेछन्, कामहरू भइरहेका छन्, ती कामहरू सबै समन्वित भइरहेका
चलेको छ। त्यो चल्ने तरिका ठिक छैन। मैले त रोहित भाइ हुनुहुन्छ, तपाईँहरू पनि प्रायः सबैजना आइराख्नुहुन्छ कार्यपालिकाको बैठकमा। मैले त जहिले पनि भनेको छु, सल्लाह गरौँ बाबा, घर चलाए जस्तै हो नगरपालिका, देश चलाउने नियम कानुनमा बसेर चलाउँ सबैले। हामीले शपथ खाएको हो, 79मा चुनाव जितिसकेपछि हामीले 9 गते 8 गते 9 गते शपथ खाएको होइन। त्यो शपथ खाइसकेपछि हामीले त्यही शपथ बमोजिम काम गर्नु परेको पनि हामी नेपालको कानुन बमोजिम विधि विधान अनुसार हिँड्छौँ, दायाँ बायाँ गर्दैनौँ भनेर सबै कुराहरू गरे होइन। हामीले मेयर साहबले न्यायाधीशबाट खारा आउनुभयो, मेयर साहबबाट हामीले शपथ खायौँ, मेयर साहबले त्यही कानुन पढेर शपथ खुवाउनु भएको हामीलाई। के छ भने के आपत्ति छैन नि, न मेयर साहबले लाने चिज केही छ, न हामीले लाने चिज केही छ। जनताले दिएको जिम्मेवारी सबैले आफ्नो ढङ्गले निर्वाह गर्ने, कसलाई कहाँ जिम्मेवारी दिएको छ भन्ने कुरो बुझ्ने हो, अर्काको जिम्मेवारी पनि हस्तक्षेप गर्नु भएन।
अब
यहाँनिर सुन्नु न, उपभोक्ता समिति बनाउने त यहाँ भेला राखेर वडा अध्यक्षको रोबरमा बनाउने हो नि त। म छुइनँ भने मैले वडा सदस्य तोकिसकेपछि त्यो वडा सदस्यको रोबरमा उपभोक्ता समिति बन्छ। वडा अध्यक्षले सदस्यले तँ बन तँ बन तँ बन पनि भन्न पाउँदैन, त्यो भेलाले चयन गर्छ। अनि मलाई नै थाहा छैन, फोन आउँछ यहाँ बनाएर रेडी गरेर दिइसकेको छ मेयर साहबले लिस्ट भन्ने। त्यसरी नजाउँ भने अब गलत हो, मैले अवरोध गरे हो, केही हुँदै भने। यही चौकी पनि मैले वार्डबाट निवेदन लिएर गएको छु। निवेदन लिएर गइसकेपछि मेयर साहबले तोक लाउनु भएको छ, कार्यपालिकामा लाने भन्नुभएको छ, कार्यपालिकामा 2080 2/18 निर्णय भएको छ। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा चाहिँ त्यसको बोधार्थ आएको छ निर्णयको, चौकी मागको लागि चाहिँ सम्बन्धित मन्त्रालयमा कति धाइएको छ, काठमाडौँ पुगेको छ, कहाँ कहाँ उयो गरेर दुःख गरेर चौकी ल्याइयो। यहीँ हुनुहुन्छ रमेश भाइ हो, विष्णुमाया बढी हाम्रो समाजसेवी, उहाँको माइलो छोरा। उहाँले 1.5 वर्ष त उहाँले निःशुल्क दिनुभयो हामीलाई प्रहरी चौकी।
त्यही त
उहाँलाई पनि वडावासीको तर्फबाट उहाँको परिवारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
जस्तै अध्यक्षज्यू, अहिले जुन ढङ्गले अहिले कामहरू भइरहेछन् धरान उपमहानगरपालिकामा अहिले जताततै विवादै विवाद भइरहेको छ।
हजुर, समन्वयको खाँचो छ। सुन्नु न, समय यति हो।
यहाँ यसलाई चाहिँ खास गरेर मिलन बिन्दु चाहिँ कसरी?
मिलन बिन्दु भनेको सुन्नु न, म बताइदिन्छु। यो वार्डमा मलाई केही गर्न मन लाग्यो, नयाँ काम गर्नु मन लाग्यो, सबैभन्दा पहिले मैले मेरो 4जना वडा सदस्यसँग सोध्ने होला नि त, होइन त? अध्यक्षलाई जे लाग्यो त्यही गर्नु पाउँछ। त्यो 4जना सदस्य किन राखेको? चेक एन्ड ब्यालेन्सको लागि सल्लाह गरेर गरे, कहिलेकाहीँ एक्लै निर्णय गर्दाखेरि गलत निर्णय हुन्छ है भनेर हो नि त। मैले घरमा केही चिज गर्नु पर्यो भने त म श्रीमतीसँग सल्लाह गर्छु, बुवाआमा हुनुहुन्न, बितिसक्नुभयो। त्यसपछि अब छोराछोरी दुईटा छन्, ठुलै छन्, बढेका छन्, उनीहरूसँग सल्लाह गर्छौँ, बुढाबुढीको कुरो मिलिसकेपछि अनि चारैजनाको सल्लाह मिलिसकेपछि हामी केही गर्छौँ होला नि त नयाँ कामहरू। तपाईँको पनि त्यही हो, सबैको सिस्टम त्यही हो। नगरको दायित्व त मेयर साहब हो नि त बाबा, सबैको मेयर त। मुख हुँदाहुँदै नाकले पानी पिएर हुन्छ भने मेयर साहबले चाहिँ त्यसको गर्नु पर्यो, उपमेयरलाई बोलाउनु, सबैलाई बोलाउनै पर्दैन। मैले त भनेको छु, तपाईँ 17कोलाई बोलाउनुहोस्, 18कोलाई बोलाउनुहोस्, 15कोलाई बोलाउनुहोस्, 14कोलाई बोलाउनुहोस्, मेयर उपमेयर बस्नुहोस्, प्रमुख प्रशासकीय बस्नुहोस् न बैठक बस्नुभन्दा अगाडि। तपाईँहरू बसेर मिलेर आइसकेपछि त त्यहाँ कसैले विरोध गर्ने कुरै हुँदैन। यो त मैले जहिले भनिरहेको छु त, भनेको छुइनँ भन्नु त, कार्यपालिकामै भनेको छु त, मेयर साहबलाई इन्डिभिजुअल पनि भनेको छु त। अब त्यो कुरो नखाएपछि त हेर्नु, सुतेको मान्छेलाई ए उठ न उठ, उठ न उठ भने पनि जरक जरुक उठ्छ, तर निदाएको पनि छैन, सुते जस्तो गरेको छ, जति नै घचघचाए पनि पानी चिसो हाले पनि तातो हाले पनि उठ्दैन। त्यस्तो भयो क्या यो धरान।